नमस्कार, म राधिका बुढाथोकी, यहाँलाई शुभयात्रा संवादमा स्वागत छ।
नमस्कार।
शुभयात्रा संवादमा हामी हरेक हप्ताको शुक्रबार 2 बजेदेखि शुभयात्राको फेसबुक लाइभ मार्फत तपाईसँग जोडिँदै आइरहेका छौँ। शुभयात्रा संवादमा हामी मात्रै संवाद गर्नेछौँ जुन संवाद तपाईँको जीवन यात्रा शुभ अनि सफल बनाउनको लागि मार्गदर्शक बनोस्। हामी यही कामना र भावनाका साथ उद्यमशीलता, रोजगारीका अनुभव, जीवनशैली लगायत समसामयिक विषयसँग केन्द्रित रहेर कार्यक्रम शुभयात्रा संवाद सञ्चालन गरिरहेका छौँ। तपाईँ हामीसँग शुभयात्रा मोबाइल एप मार्फत पनि जोडिन सक्नुहुन्छ। यस एप मार्फत हामी विभिन्न सिप र सूचनासँग सम्बन्धित अडियो, भिडियो, इन्फोग्राफिक्स र लेखहरू प्रकाशन प्रसारण गर्नेछौँ। यसका लागि प्ले स्टोरबाट आफ्नो स्मार्टफोनमा शुभयात्रा एप डाउनलोड गर्नुहोस्। त्यसैगरी ज्ञानवर्धक, सूचनामूलक तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि शुभयात्रा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यस च्यानलमा राखिएका सम्पूर्ण भिडियोहरू हेरेर सेयर, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। आजको शुभयात्रा संवादमा हामी कोभिड संक्रमणको जोखिमले सिन्धुलीको उद्योग व्यवसायमा पारेको प्रभाव र यहाँका महिला उद्यमीको अवस्थाका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। साथै सुनाउनेछौँ सुकुमायाको उद्यम व्यवसायिक जीवन संघर्ष र सफलता। यसका लागि जुम मार्फत हामीसँग जोडिनु भएको छ सिन्धुलीको दुधौली नगरपालिका-९ बाट सिन्धुली उद्यमी महिला संघकी अध्यक्ष, त्रिशक्त्ति बहुउदेश्य कृषि फर्म र त्रिशक्त्ति दुध डेरी उद्योगकी सञ्चालक हुनुहुन्छ सुकुमाया तामाङ। उद्यमी सुकुमायाजीसँग तपाईँको पनि केही प्रश्न, जिज्ञासा या केही कुरा राख्न मन छ भने तपाईँले मेसेज वा कमेन्ट गर्न सक्नुहुनेछ, गर्दै गर्नुहोस्। साथै तपाईँ हामी यसै बार अनि यही क्रममा भेटघाट हुने गर्दछौँ। मसँग रिलेटेड अथवा शुभयात्रा संवादसँग रिलेटेड तपाईँका केही जिज्ञासाहरू छन् भने पनि राख्न सक्नुहुनेछ। अनि साँच्ची तपाईँ यतिखेर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि तपाईँलाई शुभयात्रा संवाद कस्तो लाग्छ, कमेन्ट वा मेसेज गर्दै गर्नुहोस्। म भने कार्यक्रममा सुकुमायाजीलाई स्वागत गर्छु। सुकुमायाजी, तपाईँलाई शुभयात्रा संवादमा हार्दिक स्वागत छ।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै।
हजुर, लामो प्रयासपछि आज शुभयात्रा संवादमा तपाईँसँग कुराकानी गर्न पाउँदा शुभयात्रा संवाद कार्यक्रम टिम एकदमै धेरै खुसी छ अनि आभार प्रकट पनि गर्न चाहन्छ सुरुमै यहाँको यो समय उपलब्धताको लागि। सुकुमायाजी, तपाईँ सिन्धुली उद्यमी महिला सङ्घ सिन्धुलीको अध्यक्ष हुनुहुन्छ। जटिल प्रकारका लक्षण देखिएसँगै जनमानसमा चाहिँ अहिले पनि उत्तिकै कोभिड-19को सन्तास बढिरहेको छ। यसअघि लामो समय लकडाउनको चपेटामा परेका केही उद्यम व्यवसाय अझैसम्म पनि सञ्चालनमा आउन सकिरहेका छैनन्। समग्रमा बताइदिनुहोस् न, यति बेला तपाईँको जिल्लाका उद्योग, त्यसै गरी उद्यम व्यवसायसँगै उद्यमी महिलाको अवस्था कस्तो पाइन्छ?
धन्यवाद बहिनी। अत्यन्तै महत्त्वपूर्ण लागि महिला उद्यमीहरूको चाहिँ अहिले जुन यो कोभिड-19को जुन यो अत्यन्तै यो महामारीमा महिलाहरूलाई अत्यन्तै समस्या छ। मार्केटसम्म पुर्याउन नसक्ने, होइन, मार्केटमा भएको कच्चा पदार्थहरू चाहिँ सजिलै तरिकाले ल्याउन नसक्ने भएको कारणले पनि उत्पादन गर्नलाई कठिनाइ छ र भएका केही एकदम कठिनाइ बावजुद उत्पादन गरेको चिजहरूले नै मार्केट नपाउने यो समस्याहरू छन्। अब जस्तै महिलाहरूले यही सिन्धुली जिल्लाको दुधौलीमा र अनि यो टाढी गाविसमा जुन यो टपरी उद्योग गरेका छन् महिलाहरूले सहकारीको माध्यमबाट, अनि यो ढाका व्यवसाय गरेका छन्। यो जुन यो ढाकाको कच्चा पदार्थहरू चाहिँ हामीले कि काठमाडौँ जानु पर्यो कि विराटनगरै जानु पर्यो, अनि त्यो जान आउनमा पनि अत्यन्तै समस्या भयो। अहिले फेरि अब बिचमा केही खुलेको थियो, अहिले फेरि त्यस्तै अब के अरे अब बन्दाबन्दीको हल्लाहरूले चाहिँ यो व्यवसायमा एकदमै ठुलो समस्या, बिक्रीमा पनि उत्पादनमा पनि समस्या आएको छ। यसले महिलाहरूको जनजीवनमा आर्थिक रूपमा ठुलो असर गरेको छ।
यो दुई मतै छैन। हजुर।
हजुर, जिल्लामा आएका उद्यम व्यवसायका सञ्चालकहरूले कोभिडको जोखिम कम गर्नको लागि चाहिँ के कस्ता उपायहरू अपनाइरहेको देखिन्छ यहाँको क्षेत्रमा?
अब यसलाई अब प्रत्यक्ष मान्छेहरूसँग चाहिँ अब भेटघाट गर्ने जुन यो व्यवसाय नै भएको हुनाले त्यसलाई अब त्योबाट जोखिमबाट बच्नको लागि हामीले अब जुन अब मास्कहरू, सेनिटाइजरहरू प्रयोग गरेर होइन, अब के अरे सामाजिक दूरी कायम राखेर यी नीति नियमहरूमा बसेर पालना गरेका छौँ। यही कुरा, यही नीतिहरूलाई चाहिँ हामीले अपनाएर त्यो जुन कोभिड-19बाट महिलाहरूलाई त्यो प्रभावबाट चाहिँ टाढा राख्न लागि हामीले यस्ता खालका अपनाएका छौँ।
हजुर, सुकुमायाजी तर्फ अलिकति नेट गडबडी भएको कारणले गर्दाखेरि पनि उहाँको आवाज अलिकति कटी कटी आइरहेको छ र पनि हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सुकुमायाजी सुन्दै हुनुहुन्छ?
हजुर।
हजुर, तपाईँको आवाज चाहिँ कटी कटी आइरहेको छ, हाम्रो साथीहरूलाई अलिकति सुन्न समस्या भएको होला र पनि हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सम्भवतः अब राम्रो हुनेछ हाम्रो विश्वास छ अनि यही कामनाका साथ पनि कुराकानी गर्ने कार्यक्रमलाई अगाडि बढाउने जमर्को कसिरहेका छौँ। ठ्याक्कै हामीले कुराकानी गऱ्यौँ कोभिडको यो जोखिमको अवस्था कायमै रहेको अवस्थामा उद्यम व्यवसायीहरूले कसरी चाहिँ यो सुरक्षाका उपायहरू अपनाइरहेका छन् भनेर कुराकानी गर्दै थियौँ। समग्र रूपमा सिन्धुली जिल्लाका पनि यो कोभिडको टाइममा, यो बन्दाबन्दीको समयमा लामो समय यो उद्योग उद्यम व्यवसायहरू चाहिँ ठप्प रहेको अवस्था थियो, सञ्चालनमा आउन सकेका थिएनन्। अहिले सबै उद्यम व्यवसायहरू सञ्चालनमा आइसकेका छन्, पुरानै अवस्थामा फर्किसकेका छन्। सुकुमायाजी?
अहिले जुन यो बिचमा अलिकति कोभिडको अलिक भएको भनेर
आज हामीसँग हुनुहुन्छ सुकुमाया तामाङ।
जो हो
सुकुमायाजी, तपाईँको आवाज सुन्नै सकेनौँ हामीले।
त्यो हल्लाले गर्दा मान्छेलाई।
यो
हजुर हजुर हजुर
एकचोटि तपाईँले यो बिचमा के भन्नुभयो, यो नेटवर्कको गडबडीको कारणले गर्दाखेरि हामीले सुन्नै सकेनौँ, एकचोटि फेरि दोहोऱ्याइदिने कष्ट गर्नुहुन्छ?
हजुर हजुर। नेट एकदम कम आएर बर्बाद भयो, एकदम नेटले काम गरेन।
सुकुमायाजी, अहिले चाहिँ राम्रो आइरहेको छ फेरि, तपाईँको आवाज अहिले चाहिँ प्रष्ट आइरहेको छ।
यो
तपाईँले अगाडि के भन्नुभएको थियो त्यो चाहिँ ठ्याक्कै हामीले सुन्न सकेनौँ, अब दोहोऱ्याइदिने कष्ट गर्नुहुन्छ?
ए म गरिहाल्छु। जुन हाम्रो चाहिँ प्रश्न चाहिँ के अरे कोभिडले के एकताल प्रश्न गर्नु त मैले पनि भुलिसकेँ फेरि।
हजुर हजुर, अब केही समय अगाडि लामो समय नेपाल सरकारले अब लकडाउनको घोषणा गरेको थियो होइन, बन्दाबन्दीको अवस्था थियो। त्यो बेला अब सबै नै व्यापार व्यवसाय उद्यमहरू चाहिँ ठप्प रहेको स्थिति थियो, लामो समय सञ्चालनमा आउन सकेनन्। त्यसपछि अब लकडाउन खुल्यो, बन्दाबन्दी खुलेको अवस्था छ अहिले होइन।
हो,
अब पसल व्यवसायहरू बिस्तारै पुरानै अवस्थामा फर्किने क्रम पनि जारी नै छ। सिन्धुलीको हकमा चाहिँ के छ, यहाँले के पाउनु भएको छ? पुरानै अवस्थामा फर्किसकेका छन् त उद्यम व्यवसायहरू?
एकदम एकदम त्यो चाहिँ जुन यो अब यो सबैतिर खुलिसकेपछि अब यो कोभिडको चाहिँ अलिकता प्रभाव कम भएको भनेर चाहिँ जुन यो सबै यातायातहरू खुलिसकेपछि पहिलाकै अवस्थामा अझै त्योभन्दा नि कता सशक्त ढङ्गले अगाडि बढ्ने भनेर उद्यमी सङ्घ सिन्धुलीले पनि कार्ययोजनाहरू बनाएर अगाडि बढ्न र जुन उद्योग सञ्चालनमा थियो ती फेरि पहिलाकै गतिमा त्यो अझै प्रभावकारी गतिमा बढ्न लागेको बढेको छ।
बिस्तारै फर्किँदैछन् पुरानै अवस्थामा।
एकदम एकदम।
हजुर, कोभिड पछि अब रोजगारीका लागि बाहिर गएकाहरू पनि आफ्नै गाउँमा फर्केर आफ्नै ठाउँमा केही उद्यम व्यवसाय गर्ने सोचमा पनि हुनुहुन्छ कतिपय। यस क्षेत्रमा आउन चाहने नयाँ महिला उद्यमीहरूलाई चाहिँ यो अवस्थामा कस्तो खालको अवसर यहाँले पाउनुहुन्छ, सँगसँगै चुनौती के के होलान्?
एकदम। जुन यो केही प्रभावले गर्दा कोही अब अलिकता छिमेकी जिल्ला भारतमा बसेका महिलाहरू भए, काठमाडौँमै बसेका महिलाहरू भए, तिनीहरू आफ्नो गाउँमा फर्केर चाहिँ अब व्यवसाय गर्न अत्यन्तै इच्छुक र धेरै उसमा बढ्यो के अरे ललायत छन् तिनीहरू होइन। अहिले कोही महिलाहरू पोखरी व्यवसायमा लागिरहेको छ अहिले। अनि अब कोही भनेको के अरे बाख्रा पालन भयो, भैँसी पालन भयो होइन, अब यो र अन्य यो ढाकाहरू भयो, गार्मेन्ट भयो। अहिले यो क्षेत्रमा महिलाहरू एकदम उत्साहित देखिएको छ। अहिले जुन यो कोभिड पछाडि चाहिँ आफ्नो गाउँ फर्किन बाध्य भएका महिलाहरू चाहिँ अब यो यहीँको स्थानीय स्तरको स्रोत साधन लाई परिचालन गरेर व्यवसाय गर्न महिलाहरू अहिले अग्रसर देखिन्छ।
हजुर, यसरी आउनेहरूलाई अवसर चाहिँ यहाँले के देख्नु भएको छ र सँगसँगै चुनौतीहरू के के हुन सक्छन् यहाँको विचारमा?
अवसर त यहाँ त अनगिन्ती छ, अनगिन्ती छ होइन। जस्तै ढाकाहरू चाहिँ अब यसको मार्केट राम्रो छ, बाहिर पनि ढाकामा मार्केट राम्रो छ। जस्तै वनका पातहरू सङ्कलन गरेर ल्याएर चाहिँ त्यसको चाहिँ अब दुना टपरीहरू बनाएर बेच्न त्यसको मार्केट पनि एकदमै राम्रो देखिन्छ। जस्तै भैँसी पालन गरेर चाहिँ दुध व्यवसाय गरेर चाहिँ यो जिल्लालाई नै दुधमा आत्मनिर्भर बनाउन सक्ने सम्भावनाहरू धेरै देखेको छ। अब यो कमला खोस एरियाभित्र सिन्धुलीको एरिया चाहिँ एकदम उर्वरशील भएको भूमिहरू छ। अनि अहिले यो जुन यो तटबाँध अहिले नेपाल सरकारले पनि ल्याएको यो जुन यो नदी नियन्त्रण भनेर तटबाँध ल्याएको कार्यक्रमले पनि धेरै जग्गाहरू उस्किएको अवस्था छ होइन। अनि त्यो जग्गामा चाहिँ धेरै व्यवसाय गर्न सकिन्छ। अब यो खाद्यान्न सम्बन्धीको बिउ बिजन उत्पादन के अरे एउटा उन्नत जातको बिउ बिजनको व्यवसाय गर्न सकिन्छ। त्यो चाहिँ लाखौँ करोडको रूपमा चाहिँ विदेशबाट चाहिँ हाम्रो नेपालमा भित्राइराखेको छ बिउहरू, धान, मकै, गहुँ, त्यो यी दलहन बालीहरू, यी विभिन्न चिजहरू छ, यसको व्यवसाय गर्न सकिन्छ। र यो के छ भने यो खाद्यान्नको दलहन बिउ चाहिँ उत्पादन गर्नको लागि चाहिँ त्यस्तो उर्वरशील जमिनहरूको चाहिँ आवश्यक पर्दछ। ती जग्गाहरू लिजमा लिएर हामीले गहुँको बिउ उत्पादन गर्न सक्यो भने लगभग 100 रुपियाँ केजी बिक्री हुन्छ। तर हामीले खाद्यान्नमा त्यो बेच्यो भने हामीले त्यो 35 रुपियाँ केजी, 30 रुपियाँ केजीमा गहुँ बेच्नुपर्छ। यो विभिन्न जात विशेषको चाहिँ के अरे यो बिउको चाहिँ बिउ उत्पादन गर्न लागि हामीले त्यो व्यवसाय गर्ने हो भनेदेखि अत्यन्तै त्यो कति सम्भावना छ, कति सम्भावना छ। जस्तै अब गहुँको बिउ हाम्रो यो नगरकै विषयमा भन्नुपर्दाखेरि पनि लगभग हजारौँ के अरे टनहरू बिउ बिक्री हुन्छ। अब त्यस्तै अब धानको उन्नत जातको बिउ उत्पादन गर्नु पर्यो, घाँसको उन्नत जातको घाँस बिउ के अरे घाँसहरूको बिउ उत्पादन गर्न सक्नु पर्यो। यो कुराहरू यति सम्भावना छ। त्यति मात्रै होइन, अब केरा खेती गर्न सकिन्छ, अब के अरे किम्बुबाट रेशम खेती गर्न सकिन्छ, अनि अब के कपासको खेती गर्न सकिन्छ। सम्भावना धेरै छ, तर चुनौती अब आर्थिक कुरा आउँछ होइन। त्यो अहिले त्यो आर्थिकलाई पनि सबलीकरण गर्नको लागि नीति त सरकारले ल्याएको छ। अब त्यसलाई कसरी समात्ने, महिलाको पहुँचमा कसरी पार्ने भन्ने विषयमा चाहिँ अलिकता उनीहरूलाई सशक्तिकरण त्यो सम्बन्धीको चाहिँ जनचेतनाको मात्रै अभाव छ। अहिले अब यो जग्गाहरूको पनि पर्याप्त मात्रामा निस्किरहेको अवस्था होइन। अब नेपाल सरकारले पनि महिलाहरूलाई सहुलियत कर्जा वाणिज्य ब्याङ्कसँग नगरपालिकाले सिफारिस हामीले प्रपोजल सहित गयो भने वाणिज्य ब्याङ्कले बिना धितो 1.8मा महिलाहरूलाई 15 लाखसम्म धितो ऋण उपलब्ध गराउन सक्छ। त्यो कुरालाई चाहिँ हामीले सोच्न सक्यौँ भने, बुझाउन सक्यौँ र बुझ्यो भने ती व्यवसायहरू गर्नलाई एकदम पर्याप्त मात्रामा सम्भावना छ। अवसर त कति छ कति, त्यो अनगिन्ती छ।
हजुर, सुकुमायाजी बोल्दाखेरि चाहिँ ठ्याक्क मोबाइल आफ्नो अगाडि राखेर बोलिदिनु होला, तपाईँको आँखा मात्रै देखिरहेको छ भिडियोमा, हाम्रो साथीहरूले मलाई म्यासेज गरिरहनु भएको छ त्यही भनेर। पछिल्लो समय महिला उद्यमशीलता सिन्धुलीको पनि अब ग्रामीण तहसम्म फैलिँदै गएको छ। कोभिडको कारणले धराशायी बनेका उद्यम व्यवसायको स्तरोन्नति गर्न, महिलालाई उद्यमी बनाउन र भएका उद्यमीहरूको क्षमता विकास गर्न स्थानीय प्रदेश सङ्घ र उद्यमशीलता क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू चाहिँ अब कसरी अगाडि बढ्न पर्ला, के के गर्न पर्ला भन्ने मेरो प्रश्न थियो। तर नेटवर्कको समस्याले गर्दाखेरि यहाँले त्यसको उत्तर दिन पाउनु भएको थिएन, यो विषयमा आफ्नो विचार राख्न पाउनु भएको थिएन। अब चाहिँ आफ्नो विचार राख्नुहोला।
धन्यवाद प्रश्नको लागि, धेरै राम्रो। अब जुन यो महिला उद्यमीहरूलाई कोभिडले पारेको असर र फेरि अब त्यसलाई पुरानै ठाउँमा फर्किएर महिलाहरूलाई फेरि सशक्तिकरण गर्ने र आफ्नै उद्यमीमा फर्किने र जो जति महिलाहरू उद्यमीमा इन्भल्भ भएका छन् त्यसलाई स्थापित गर्दै लाने र बाहिर टाढा ठाउँमा जस्तै काठमाडौँ, छिमेकी राष्ट्र भारततिर काम गर्ने महिलाहरू भए ती महिलाहरू फर्किएर आफ्नो गाउँमा आएर बसिरहेको अवस्थामा उहाँहरूलाई फेरि उद्यम यो महिला उद्यमी व्यवसायमा इन्भल्भ गराउन, के अरे जोडिन अब सरकारले कस्तो खालको रणनीति ल्याउनु पर्ला, स्थानीय सरकार, प्रदेश सरकार, अब सङ्घीय सरकार भन्ने जुन यहाँले प्रश्न गर्नुभयो, त्यो अत्यन्तै महत्त्व छ। अलिकति के छ भने अब स्थानीय सरकारमा कै कुरा अलिकता महत्त्व हुन्छ, किनभने माथि लोक पनि छँदैछ, तर पनि अलिकता यो जनप्रतिनिधिहरूले र अनि जुन अब स्थानीय सरकारमा जुन के अरे रहेको कर्मचारीहरू को चाहिँ अब यो सकारात्मक ढङ्गले महिलाहरूलाई अब यो बनावटी कुराहरू गरेर उनीहरू जान सक्दैन। अब जसले कुरा काम नगर्ने, कुरा बुन्ने तुन्ने, कागज मिलाउने हरूले चाहिँ केही योजनाहरू पारेर केही काम के अरे एउटा त्यस्तो खालको ढङ्गले अब जुन उद्देश्यमा लगानी गर्नुपर्ने त्यो खालको शतप्रतिशत काम नभएको पाएको छ। तर जसले महिलाहरूले गर्न सक्छ उनीहरू चाहिँ त्यो पहुँचबाट त्यो नगरपालिकाहरूले को जुन यो अनुदान पाउने कुराहरूमा महिलाहरूको पहुँच अत्यन्तै न्यून छ, न्यून छ। र अब भएका जुन यो अनुदानको कार्यक्रमहरू त्यस्तामा सिधै महिलाहरू चाहिँ अब ले चाहिँ पहुँच नपुगेको अवस्था छ। अब त्यो सजिलैसँगले पहुँच पुर्याउने खालको वातावरण चाहिँ अब स्थानीय सरकारले पनि एउटा नीति बनाएर महिलाहरूलाई अगाडि ल्याउनको लागि प्रोत्साहन गरेर अब विभिन्न अब कार्यक्रमहरूको सम्भाव्यताहरू अध्ययन गरेर इन्भल्भ गरायो भने, गराउन सक्यो भने धेरै राम्रो हुन्छ, राम्रो हुन्छ। तर यो जुन अब जति महिलाहरू अगाडि आएर व्यवसाय गर्नुपर्ने महिलाहरू अभाव, जोसँग आर्थिक उनीहरूले गर्न खोजेर पनि अलिक सफल नभएको कुराहरू देखिएको छ। अब सहुलियत कर्जाका ऋणहरू भयो होइन, अनि अब कम्तीमा स्थानीय सरकारमा मैले देखेको कुरा के हो भनेदेखि यो गरिबी निवारण भनेर केही वर्ष 8-10 धेरै लगानी गरेको छ यो नगरमा। विभिन्न के नगरपालिकामा कुरा गर्ने भने 10 करोड छ, 10 करोड त्यस्ता उठ्न नसकेर लगानी गरेको व्यवसाय भनेर लगेका दिएका व्यवसाय नगरेर त्यो पैसाहरू पनि त्यो के अरे अब परिचालन नभएर बसेको अवस्था, त्यो पैसा अहिले चाहिँ नगरपालिकाको मातहतमा ल्याएर सस्तो ब्याजमा त्यो लगानी गर्ने र यो लगानी पनि पशुपालन, गाई भैँसी, कुखुरा बाख्रा, बङ्गुर होइन, अन्य अब यो के अरे अब गार्मेन्ट होइन, यो दुध जन्ने चिजहरूमा खाद्यजन्य बिउहरूको लगाउने हो भने नगरले नै एउटा नीतिगत कार्यक्रम बनाएर आउनुपर्छ। अनि त्यो पैसाहरू लगानी गर्ने स्रोतहरू बढाइदिने हो भनेदेखि अत्यन्तै राम्रो हुन्थ्यो। यो कुराहरूमा चाहिँ उनीहरूले त्यति चासो देखाएको म देख्दिनँ कि।
यो कुराहरूमा चाहिँ अब विशेष गरी स्थानीय सरकार चाहिँ लागि पर्न पर्यो भन्ने यहाँको विचार रह्यो। हुन्छ सुकुमायाजी, अब यतिन्जेल हामीले समग्र रूपमा अब कोभिड पछि जिल्लाको उद्यम व्यवसायको अवस्था र कोभिडको कारण धराशायी बनेका उद्यम व्यवसायको स्तर उन्नति गर्न, महिलालाई उद्यमी बनाउन र भएका उद्यमीहरूको क्षमता विकास गर्न के गर्न पर्ला भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौँ।
हजुर,
अब तपाईँको उद्यमी जीवन अनि यही जीवन यहाँले गर्नुभएको, यही जीवनमा यहाँले गर्नुभएको सङ्घर्ष र हासिल भएको सफलतासँग जोडिएर पनि कुराकानी गरौँ। तपाईँको उद्यम यात्रा कहिलेबाट सुरु भएको?
मेरो लगभग उद्यमी यात्रा चाहिँ लगभग अहिले 12 पुगेर 13 वर्ष लाग्यो। योभन्दा अगाडि चाहिँ घाँस व्यवसाय गर्थेँ।
हजुर
अनि अब घाँस व्यवसाय गर्दाखेरि पनि गर्दैन थियो र पछि त्यसैले पुरस्कार पनि यो राष्ट्रिय पुरस्कार कृषि अवार्ड कार्यक्रम भन्ने र प्रधानमन्त्रीबाट चाहिँ वितरण गर्ने भन्ने कार्यक्रममा यो देश यो प्रदेश यो देशभरिकै किसानहरूलाई चाहिँ छनौट गर्ने कार्यक्रम थियो होइन।
हजुर,
अनि गत गएको भदौ, यो भदौ एक वर्ष भयो।
76 को।
अनि त्यसमा पनि म उत्कृष्ट भएँ त्यसमा, यो देशभरिकै कार्यक्रममा पनि। त्यसमा चाहिँ उप प्रधानमन्त्री हाम्रो ईश्वर पोखरेलज्यूले चाहिँ वितरण गर्नुभएको थियो, राष्ट्रिय सभामा भएको थियो। त्यो घाँसमा पनि मैले सफलता प्राप्त गरेँ। अनि त्यस पछाडि घाँस मात्रै भएर भएन, अब त्यो घाँसबाट चाहिँ अब के अरे पर्छ भनेर म पशुपालनतिर पनि लागेँ। त्यसमा केही सफल पनि रह्यो, केही असफल पनि रह्यो होइन। गाई पाले 12-15 दुधको मार्केट मैले पाएन होइन, बिक्री गर्न नपाउने, अब नलगिदिने, बिहान लग्दै बेलुका नलगिदिने, बेलुका लगे बिहान नलगिदिने भन्दाखेरि 12-13वटा लगभग 80 60 70 80 लिटर दुध हुने हो होइन। त्यो अनि मैले चाहिँ अब अलिकता युएनडिपी सहकारी नेपालको आयोजनामा एउटा कार्यक्रम भन्ने रहेछ, उहाँले नै सुकुमायाजी तपाईँ गर्नुहुन्छ भनेर भने म गर्छु, मलाई किन पीडा छ, म गर्छु भनेर गरेपछि मैले अस्ति के अरे कार्तिक 29 गतेबाट चाहिँ यो डेरी उद्घाटन गरेको।
हजुर
अहिले जो अत्यन्तै राम्रो किसानहरूले जुन एउटा मार्केट पाएको थिएन होइन,
हजुर
जुन अब अहिले मैले चाहिँ त्यसलाई के गर्छु भनेदेखि हिजो एक साँझको बेचेर एक साँझको त्यो के अरे बाध्यताले पकाएर खानुपर्ने, मही पार्न पर्ने अवस्थाबाट चाहिँ मुक्त गरेको छु यो नगरबाट नै भन्दाखेरि होइन।
हजुर।
अनि अब अहिले एउटा किसानले अहिले यो 65,000, 70,000, 97,000सम्म मेरो यो नगरबाट चाहिँ किसान, महिला किसानहरूले पैसा लान्छ। जसले 5वटा जति भैँसी पालेको छ, जसले 7वटा जति भैँसी पालेको छ, 7वटा जति भैँसी पाल्नेले 97,000सम्म लान्छ, 5वटा भैँसी पाल्नेले 63,000सम्म लान्छ। र उहाँहरूको मूल्य भनेको यो डेरी स्थापना नहुन्जेलसम्म 50 भन्दा उहाँहरूले मूल्य पाएको थिएन। अहिले जुन मूल्य पनि राम्रो, उहाँहरूले चाहिँ अब फ्याट र ल्याक्टोको हिसाबले गुणस्तर दुध दिँदाखेरि 70, 75, 80 रुपियाँसम्म भाउ पनि पाएको छ। र अहिले यो जुन अनि दुध जति छ मैले यहाँ प्रोडक्ट गर्छु, मैले दुधको विविधीकरण गर्छु कि दुधलाई विविधीकरण गर्छु। त्यसो विविधीकरण केमा गर्छु, दही बनाउँछु, घिउ बनाउँछु, छुर्पी बनाउँछु, पनिर बनाउँछु, खोवा बनाउँछु होइन, पेडाहरू बनाउँछु र अनि त्यो जति मार्केटमा बिक्री हुन्छ हुन्छ, नभएको बाहिर सेल गर्छु मैले।
त्यो भएको कारणले अनि जति दुध उत्पादन गरे पनि अहिले मैले हजुर
बाहिर चाहिँ कुन कुन ठाउँमा यहाँले सेल गर्नुहुन्छ? बाहिर चाहिँ कुन कुन ठाउँमा जान्छ यहाँको उत्पादनहरू?
मेरो घिउ त सिन्धुली जान्छ, अनि काठमाडौँ जान्छ। उद्यमी महिला महासङ्घका हाम्रा कर्मचारी के अरे दिदीहरू हुनुहुन्छ, उहाँको माध्यमबाट काठमाडौँ जान्छ, मेरो यो खुवा जान्छ, पनिर जान्छ, घिउ जान्छ। अनि दुध मैले सिन्धुली के अरे यो जनकपुर रहेको जुन दुधहरू मैले अरू ठाउँमा सेल गर्छु। उत्पादन गरेँ भने पनि समस्या छैन, सब बिक्री गर्न के अरे उहाँहरूको बिक्री गरिदिन्छु। त्यस्तो अवस्थामा छ यो जुन यो के अरे एउटा समस्या, ठुलो समस्या थियो।
सुकुमाया जी हजुर।
हजुर, अहिले चाहिँ समस्या छैन। अहिले दुधको जुन समस्या थियो, दुध नपाउने भनेर गाई भैँसी पाल्न भनेर पैसाहरू लाने विभिन्न यो सङ्घ संस्थाबाट,
हजुर।
तर त्यो मार्केट छैन भन्ने, अनि लगेको महिलाहरूले खसी बाख्रा किन्ने, राँगा किन्ने गर्थ्यो। अहिले पैसा पाएदेखि भैँसी किनेर चाहिँ यहाँ सुकुमायाको डेरीमा दुध लाने अब भनेर उनीहरू उत्साहित छन्। र अहिले अब मेरो अनुमानमा के लागेको छ भने अब यो एक वर्षभित्रमा यहाँ म धेरै त भन्दिनँ, म भैँसी पालनमा महिलाहरू 75% महिलाहरू भैँसी व्यवसायी हुन्छ।
यो भनेको पनि एउटा सफलता हासिल गर्नुभएको तपाईँले होइन? तपाईँ आफै मात्रै उद्यमी हुनुहुन्न, आफू मात्रै उद्यम व्यवसाय गरिरहनु भएको छैन, अरूलाई पनि उद्यम व्यवसाय गर्नको लागि चाहिँ एउटा प्रेरणाको स्रोत पनि बनिरहनु भएको छ।
हजुर हजुर हजुर, एकदम त्यो त 100%। अनि अहिले जुन अब मेरो अनुमानमा अहिले लगभग मैले के पनि गरेको छु भने यो युवा स्वरोजगार कोष अनाम नगरले चाहिँ सरकारीको माध्यमबाट चाहिँ एउटा आफ्नो क्याटेगोरी पुरा गरेर हरूलाई चाहिँ महिला उद्यम गर्नका लागि 1 करोडसम्म सहकारीलाई लगानी गर्ने रहेछ।
हजुर।
त्यो प्रोसेस मैले चार सहकारीमा आयो भने अनुदान दिने रहेछ। 2 करोडकै भैँसी किनेर चाहिँ उनीहरू सबै सङ्कलन गरेर फेरि उचित मूल्यमा दुध किनेर त्यो महिलाहरूलाई चाहिँ त्यो दुधमा त्यो व्यवसायमा आत्मनिर्भर बनाउने मेरो र 20 बिघा जग्गामा घाँस पनि खेती गरेर त्यो किसानहरूको गोठ गोठमा पुर्याउने त्यो पनि लक्ष्य लिएको छु। अहिले घाँसको जग्गाको एग्रिमेन्ट गर्न आजै जाने भनेर विचार हामीले गरेका थियौँ।
हजुर। हजुर।
त्यो बिहाको चपेटामा धेरै यो प्रोडक्टहरूको चाहिँ माग भएको कारणले जान सकेन।
20 बिघामा भन्नुभयो सुकुमायाजी,
हजुर हजुर,
घाँस चाहिँ लगाउँदै हुनुहुन्छ 20 बिघामा।
के अरे अहिले 20 बिघामा घाँस खेती
हजुर।
त्यो लक्ष्य राखेको। अब त्यहाँ कति जग्गा मिल्छ, आज 12 के अरे 9 बजे हामी एग्रिमेन्ट त जग्गा दिन्छौँ भन्ने जग्गा धनीहरूले चाहिँ हामीलाई बोलाएको थियो। अनि आज चाहिँ म धेरै कारणले आज चाहिँ यो बिहाको मौसम रहेछ, यो धेरै माग भयो कि दही दुध घिउ पनिर सुर्तीहरूको, अनि यो अर्डर बनाउँदै ठिक्क भयो।
हजुर हजुर।
अनि आज गएको छैन, अब आइतबारलाई समय दिएको छु। आइतबार गएर त्यहाँ जग्गा उनीहरूले कति कति बिघा दिनुहुन्छ भने हामी उसमा चाहिँ छौँ 10 बिघामा केरा खेती,
हजुर।
10 बिघामा चाहिँ त्यो के अरे के भन्छ त्यो के रुवा खेती, कपास खेती, अनि बाँकी बसेको 10 देखि 20 बिघामा चाहिँ हामी यो घाँस खेती चाहिँ हामी अहिले तत्पर निरन्तर लागेका छौँ। अब एक दिन त्यो पनि एग्रिमेन्ट भयो भने अब हाम्रो त्यो काम पनि अब लगभग यही वर्ष सुरु हुन्छ।
हजुर, यो कार्य सुरु भइसकेपछि फेरि पनि हामी संवादमा जोडिने नै छौँ तपाईँसँग। हजुर सुकुमायाजी, तपाईँ अब यो विभिन्न
हजुर, अब यो के अरे महिलाहरूलाई बढी। हजुर हजुर
सुकुमायाजीसँग एकदमै धेरै त्यो प्रभावित हुने खालका भोगाईहरू छन्, विचारहरू छन् होइन, केही गर्नुपर्छ भन्ने जोस जाँगर एउटा ऊर्जा दिन्छ उहाँका हरेक शब्दहरूले, बोलीहरूले।
हजुर।
तर नेटवर्कको कारणले गर्दाखेरि हामीलाई उहाँको आवाज भन्ने सुन्न र उहाँका विचारहरू बुझ्नलाई एकदमै धेरै समस्या भइरहेको छ। यसका बावजुद पनि जेनतेन हामीले बुझ्ने प्रयास गरिरहेका छौँ र कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। सुकुमायाजी, यो तपाईँले अब विभिन्न व्यवसायमा, विभिन्न उद्यममा तपाईँ आबद्ध हुनुहुन्छ, क्रियाशील रूपमा लागिरहनु भएको छ 12-13 वर्ष अगाडिदेखि। यो उद्योग सञ्चालनमा ल्याउँदा, सञ्चालनमा ल्याइसकेपछिका पनि चुनौतीहरू, यस बखतमा यहाँको सङ्घर्षहरू के कस्ता थिए, यहाँको अनुभवसहित हालसम्म के कस्ता छन् अनि कसरी चाहिँ त्यो जुझ्दै समाधान गर्दै हुनुहुन्छ, गर्दै आइरहनु भएको छ, यसको विषयमा पनि बताइदिनुहोस् न।
ओहो, यो त अनगिन्ती यो के यो चुनौतीहरू, समस्याहरू यो त भन्दाखेरि एक दिनै बित्छ कि जस्तो लाग्छ मलाई। त्यति समस्याहरू झेल्नु पर्ने, चुनौती भोग्न पर्ने, जुन महिलाहरूले कार्यक्रम सुरु गर्नु खोज्दाखेरि एक त समाजले पत्याउँदैन होइन, दोस्रो त फेरि केही बुझेको मान्छेहरूले पनि गर्न सक्छ यसले भन्ने उठाउनका लागि आफू नभए नि अदृश्य रूपमा, इन्डाइरेक्ट रूपमा प्रहार गरिरहेको हुन्छ। यो त्यस्ता अवस्था हो यो समाजमा होइन। एक त पत्याउँदै पत्याउँदैन सर्वसाधारणले, अनि पत्याउने खालको बुझेको मान्छेले बुझेर पनि बुझ पचाएर समस्या पार्छ होइन।
हजुर।
अनि यो चुनौती महिलाहरूको
हजुर, अब यति धेरै समस्या चुनौतीका बावजुद पनि तपाईँको 13-14 वर्षको यात्रा भइसक्यो यो उद्यम क्षेत्रमा, त्यो के कारणले सम्भव भयो?
लागि अनि पहिला सक्दैन सक्दैन भने निराश पार्छ, एकदम हरेस खुवाउने बनाउँछ, अन्तिम चरणमा पुर्याउँछ, के अरे सास फेर्दै बाँच्दै मर्दै बाँच्दै त्यस्तो निरन्तर लाग्दाखेरि यस्ता। हजुर, हेलो,
सुकुमायाजी, नेटवर्कको कारणले गर्दाखेरि तपाईँको आवाज चाहिँ एकदमै धेरै कटी कटी आइरहेको छ, बुझ्ने समस्या भइरहेको छ मलाई पनि र हाम्रो साथीहरूलाई पनि बुझ्न सम्भवतः समस्या छ।
यहाँ अहिले त मेरो यहाँ नेट राम्रो छ, एकदम राम्रो क्लियर छ। त्यतातिरैको अलिक समस्या हो कि क्या?
मेरो आवाज चाहिँ राम्रो सुनिरहनु भएको छ अहिले?
सुनेको छु, सुनेको छु।
हजुर, यहाँको पनि घरिघरि चाहिँ राम्रो आइरहेछ, तर घरिघरि चाहिँ एकदमै धेरै डिस्टर्ब आइरहेछ र पनि हामीले कुराकानी गर्ने कोसिस गरिरहेछौँ।
ए
तपाईँको पहिलो उद्यम यात्रा चाहिँ यो त्रिशक्ति बहुउद्देश्य कृषि फर्मबाट सुरु भयो होइन?
हजुर हजुर, हो
हजुर, त्यो दर्ता गर्दाखेरि अनि यो उद्यम मा लागिरहँदाखेरिका केही अनुभवहरू सुनाइदिनुहुन्छ, सम्झिनुहुन्छ तपाईँ?
हो हो। समस्या होइन हजुर?
हजुर, जस्तो अब धेरै अरू पनि उद्यम व्यवसाय गर्न सकिन्थ्यो होइन, तपाईँले घाँसबाटै किन सुरु गर्नुभयो? तीमाथि अब दुधौली क्षेत्रमा त्यति धेरै घाँसको अभाव पनि थिएन त्यो बखतमा।
हो हो। मैले घाँसै किन रोज्यो भन्दाखेरि यस्तो, अब लामो जीवन योभन्दा 12-15 वर्ष अगाडि म अलिकता राजनीतिक क्षेत्रमा नि आस्था राख्ने होइन, अनि धेरै लामो समय मैले पार्टीका झोला बोकेकै हो, बोकेर हिँडेकै छु, गरेको गरेँ।
हजुर।
अब त्यो पिरियडमा आर्थिकको चाहिँ यति अभाव पर्ने होइन, अब आउने स्रोत साधन केही छैन, अनि निस्वार्थ भावनाले बिना आय आर्जन पार्टीको काम गरेर हिँड्यो। अब हिँड्दाखेरि अब खानै पर्यो, लाउनै पर्यो, अब पार्टीमा लिबीहरू तिर्नै पर्यो। त्यो यति अभाव खड्क्यो, यति अभाव खड्क्यो। अब एउटा के व्यवसाय गर्नुपर्छ मैले भने, अनि जुन अब जागिर खाने समयमा पार्टीमै काम गरेर जीवन बिताइयो, जागिर पनि खाइएन, पाएन भने दिएन भने अब त्यस्तै अब हामीलाई वञ्चित गराउने। अब त्यो जागिर पनि अब एक दुई ठाउँका कुराहरू भयो भने पछि अब त्यो पनि निरन्तर पार्टीमा लागिराखे। अब आर्थिक अभाव पर्यो, अनि अब म के गर्ने, अब जागिर खाने समय पनि गयो, अब के गर्ने त, अब अरू गर्ने पनि बाटो के छैन। मेरो आफ्नै बुवा आमाले गरेकै कुराहरूलाई त अब धान त्यो अब कृषिजन्य चिजहरू त गरेरै आउनु भएको, अलिकति अनुभव बुवाहरूले गरेको धान खेती मकै खेती सारा कुरा गरेको, अब यसैले अलिकति परिमार्जन गरेर अहिले घाँसमा आधारित पशुपालन गऱ्यो भने चाहिँ त्यसले थोरै लगानीमा धेरै उत्पादन लिन सकिन्छ भन्ने कुराहरू कतै कतै तालिमहरूबाट मैले त्यो जानकारी लिएको थियो। अब त्यसलाई चाहिँ व्यवहारमा उतार्नको लागि चाहिँ मैले घाँस व्यवसाय गर्नुपर्छ, ताकि मेरो पुर्खाहरूले पनि कृषि नै गरेर आएको र अब जागिर खाने समय पनि गइसकेको, अनि अरू व्यवसाय गर्नलाई पनि अनुभव नभएको, यसलाई नै समात्दाखेरि ठिक हुन्छ भन्ने खालको मैले आफूले एनालाइसिस गरेर अनि त्यो घाँस खेती अब यसलाई चाहिँ कन्भर्ट गर्छु भनेर घाँस खेती गरेँ। नगर्दै गरेकै 2-3 वर्ष पछाडि अब चाहिँ त्यसले राम्रो प्रभाव पार्यो कि अब घाँसको बिउहरू चाहिँ मजाले बिक्री हुने होइन, विभिन्न यो फेरि प्रत्येक गाउँपालिका के अरे गाविसहरूले घाँसहरू वार्षिक रूपमा घाँसको बिउहरू वितरण गर्नुपर्ने रहेछ। अनि त्यो कुराहरू मैले घाँसको अब त्यो बिक्री हुन्छ अथवा यसरी लान्छ भनेर चाहिँ मैले गरेको थिएन। अब घाँसहरू उत्पादन गर्छु, अनि उन्नत जातको एक दुईवटा गाई भैँसी पाल्छु, दुई चार पैसा आर्जन हुन्छ, अनि व्यवसाय आफूलाई यसो त्यो उद्देश्यले गरेको थियो। तर त्यो नीतिगत नै रहेछ। के अरे गाविसहरूले चाहिँ अब त्यो घाँस किन्ने पशुपालन सम्बन्धीको त्यो कार्यक्रम अन्तर्गत पर्दो रहेछ। अनि त्यो घाँस किन्न लगाइसकेपछि मान्छेले आधा भन्दा भोलिभन्दा अनि एनजिओहरूले पनि त्यसलाई प्रचार गर्यो। नभन्दै मैले घाँस लगाएको 2 वर्ष पछाडि नै अब किन्नेहरूको चाहिँ धेरै लर्को लाग्यो कि। अनि आफ्नो के अरे स्थानीय गाविसहरू त आउँथे नै, पर जिल्ला जिल्लाबाट पनि अर्डर आउन थाल्यो।
हजुर।
त्यसो हुनाले 8-10 जिल्लामा मेरो 5-7 के अरे 3 वर्षबाट फर्क चारौँ वर्षमा लाग्दाखेरि त धेरै जिल्लाबाट माग आउन थाल्यो। घाँसको बिउ त्यतिकै माग, नर्सरी त्यतिकै माग आयो। अनि वार्षिक रूपमा मैले 5 लाखदेखि 10 लाखसम्मको घाँस मैले बिक्री गर्न थालेँ। अनि त्यो त यस्तो मलाई ऊर्जा भएको, ओहो यस्तो हुनेछ, सबैजना घर परिवार पनि छक्क पऱ्यो, ल घाँसको पनि व्यवसाय हुने रहेछ, राम्रो हुनेछ भन्ने खालको समाजमा पनि त्यस्तै खालको सकारात्मक सन्देशहरू गयो। अनि त्यसो गर्दै गर्दै अब घाँस व्यापक रूपमा खपत गर्नको लागि अब गाई हाल्छु भने गाई हालेँ, गाई हालिसकेपछि बजार पाएन, दुध उत्पादन भयो। बजार चाहिँ अब बेलुकाको लागि बिहानको नलाने, बिहानको लागि बेलुका नलाने, बेलुका एक साँझको त अब धेरै दुध हुने, फाल्न पर्ने, यहाँबाट फेरि समस्या सुरु भयो मलाई होइन। अनि त्यो समस्या भएपछि अनि अब दुध बिक्री गर्नुलाई एक साँझको लिने एक साँझ नलिने भन्ने खालको त्यस्तो गर्ने, जबरजस्ती कोच्याउनु पर्ने। अनि यो मलाई पीडा भइरहेको बेला अनि यो डेरीको कन्सेप्ट पनि आयो मलाई, अब मैले नै बजार राख्नुपर्छ, यो अर्कालाई भने भन्ने कोच्याएको भरले हुँदैन मेरो, अब डेरी राख्नुपर्छ भनेर मेरो मनले कल्पना गरिराखेको थियो। अनि नभन्दै सहकारी नेपाल हाम्रो खेतराजीले लक्ष्मणी तपाईँ डेरी गर्ने भनेर लर्कोसँग भन्नुभयो क्या।
हजुर।
अनि ए म गर्छु, एकदम मलाई समस्या छ, गर्छु भने नभन्दै युएनडिपीबाट राम्रो सपोर्ट रहेछ आर्थिकको यो मिसिनेरी सामानहरू, अनि प्लस मैले पनि आधी लगानी गरेँ, अनि उहाँहरूले लगानी गरेँ। गर्दाखेरि त अहिले यो कार्तिकबाट मात्रै उद्घाटन गरेको, मैले त मेरो अनुमानमा लाग्थ्यो म 4-5 महिना म चाहिँ घाटामा जान्छु होला कि भनेर सोचेको थिएँ। तर स्टार्ट गरेकै महिना अलिक थोरै 20-50 हजार अलिकति यताउता भयो। अनि दोस्रो महिनाबाट म मेरो घाटा छैन, एकदमै राम्रो नाफामा छु। र अहिले त धेरै विविधीकरण गर्छ। अनि यो सुकुमायाको डेरीमा चाहिँ सबै ओरिजिनल पाउँछ भनेर सन्देश दिन सक्छ, त्यो सबभन्दा ठुलो कुरा भएको छ।
हजुर सुकुमायाजी, अब यहाँ आफै पनि अविवाहित हुनुहुन्छ होइन, साथसाथै अब दुधौली नगरपालिका, हजुर सुन्दै हुनुहुन्छ?
हेलो हेलो,
हजुर हजुर सुकुमायाजी, म त बोलिरहेको छु, यहाँले सुन्नु भएको छैन? सुन्दै हुनुहुन्छ अहिले?
सुनेको छु, सुनेको छु,
हजुर यहाँ पनि अब सुकुमायाजी, हजुर सुन्दै हुनुहुन्छ है?
सुनेको छु, सुनेको
हुन्छ, फेरि पनि अब अगाडि बढाइहाल्छु मेरो प्रश्न। जस्तो अब तपाईँ आफै पनि अविवाहित हुनुहुन्छ होइन, दुधौली नगरपालिका क्षेत्रमा रहेर एउटा नगरपालिकाभित्र चाहिँ कति छन् त अविवाहितहरू, त्यसको त्यो तथ्याङ्क सङ्कलन गरेर अविवाहितहरूलाई, दुधौली क्षेत्रमा रहेका अविवाहितहरूलाई पनि एउटा अविवाहित सङ्घमा आबद्ध गराएर यहाँले चाहिँ उद्यमशीलतामा ल्याउन पर्छ अविवाहितहरू महिलाहरूलाई पनि भनेर चाहिँ एउटा अभियान सञ्चालन गर्नु भएको छ अरे भनेर मैले सुनेको छु।
सुने सुने हजुर हजुर, सुनेको छु।
यो अभियानको बारेमा पनि बताइदिनुहोस् न।
धन्यवाद।
सुकुमायाजी म्युट भएको छैन, म्युट गरेर बोल्नुभयो भने तपाईँको आवाज यता सुन्न सक्छौँ हामीले। अहिले तपाईँको आवाज सुन्न सकिरहेका छैनौँ। सुकुमायाजी फेरि पनि बाहिरिसक्नु भएको छ। हामीले लामो जमर्को गऱ्यौँ उहाँसँग कुराकानी गर्नको लागि, लामो सङ्घर्ष गऱ्यौँ, तर कति सफल भयौँ, कति अवस्थामा असफल पनि रह्यौँ। असफल यो मानेमा उहाँसँग हामीले राम्रोसँग कुराकानी गर्न सकेनौँ नेटवर्कको समस्याको कारणले गर्दाखेरि। सफल यो कारणले भयौँ भन्ने लाग्छ। जसरी जेनतेन भए पनि हामीले प्रयास भने जारी राख्यौँ। फेरि पनि सुकुमायाजी जोडिसक्नु भएको छ। अब हामी उहाँसँगको कुराकानीलाई छुट्याउने पनि प्रयास गर्नेछौँ, किनकि उहाँसँग हामीले कुराकानी त गर्ने प्रयास गऱ्यौँ तर सुन्नको लागि बिचबिचमा समस्या भयो र कटिँदै फेरि बाहिरिँदै जोडिँदै यो प्रयास पनि जारी छ। सुकुमायाजी
हजुर,
फेरि पनि डिस्कनेक्ट भएर जोड्न सफल भयौँ, तपाईँलाई फेरि पनि संवादमा स्वागत छ।
धन्यवाद। जुन त्यो प्रश्नको लागि धन्यवाद। एकदमै यो मैले चाहिँ यो विषय जुन एकल महिलाको विषयमा चाहिँ, एकल महिला भन्नाले नि अविवाहित एकल महिला, एकल महिला भने श्रीमान मरेकालाई एकल महिला भन्छ।
हजुर हजुर हजुर
अविवाहित एकल महिलाहरू भनेको कम्तीमा 40 वर्ष पनि कटेका महिलाहरू छन्। अब उनीहरूले चाहिँ अब घर व्यवहार संसार बसाल्दैन, किनकि एक्लै बाँच्ने उसले अठोट गर्छ गरेर चाहिँ रहेको जुन महिलाहरू छ उहाँ अब सरकारले चाहिँ बिहा गरेर श्रीमान मरेकोलाई एकल मान्ने, ऊ चाहिँ सबै कुराले चाहिँ अब त्यो भयो, एक्लो भयो, उसले यो समाजमा केही गर्न सक्दैन, उसलाई चाहिँ के अरे केही सहानुभूति दिनुपर्छ भनेर सरकारले एउटा नीति ल्यायो। तर अविवाहित एकल महिलाको विषयमा सोचेन।
हजुर।
अनि मैले चाहिँ स्थानीय स्तरमा चाहिँ अब त्यस्ता महिलाहरू लगभग वडामा, कुनै वडामा त 25-30 जना, कुनै वडामा 2-4 जना, कुनै वडामा 10-12 जना, त्यस्तो त्यो खालको चाहिँ 14वटा वडामा लगभग हाम्रो 200 भन्दा माथि महिलाहरू हुनुहुँदो रहेछ, एकल अविवाहित महिलाहरू। अनि उहाँहरूको मनसाय बुझ्दाखेरि उनीहरू त यति पीडित छ नि, अब एक त उहाँहरूले अब बिहा नगरिसकेपछि अब सखा सन्तान हुने भएन, सहारा विहीनै हुने हो। अब जसको अलिकता बुद्धि छ, अलिकता केही गर्न सक्ने क्षमता छ, उसले केही गर्छ, गरे नि नितान्त लास्टमा गएर अलिक दुःख पाउँछ। अब यिनीहरूको लागि चाहिँ एउटा व्यवसाय को अवधारणा ल्याउनु पर्छ भनेर जुन मैले एउटा चाहिँ दुई चारजना महिलाहरू चाहिँ त्यस्ता महिला अनि उपमेयरसँग बसेर कुरा गरेँ। नेपाल सरकारले बिहा गरेर एकल भएको महिलाको लागि रणनीति ल्यायो, तर अविवाहित एकल महिलाको लागि सोचेन। अब नगर स्तरबाट त्यो स्थापित गर्नु पर्यो र तपाईँको लागि तपाईँको उपमेयरको विषयमा महिलाले कम्तीमा उपमेयरले यस्तो कार्यक्रम ल्यायो भने तपाईँ एउटा नमुनाको रूपमा भोलि इतिहासमा नाम बस्ने पनि हुन्छ। त्यसै हुनाले अविवाहित एकल महिला के अरे व्यावसायिक योजना भनेर ल्याउनु पर्यो भनेर मैले त्यहाँ कुरा गरेँ। नभन्दै उहाँहरूले अविवाहित एकल महिला उद्यम भनेर पैसा छुट्यायो, लगभग 10 लाख छुट्यायो। 10 लाख छुट्यायो, त्यो दबाब दिए त्यो। अनि त्यो मेयरलाई राखेर, उपमेयरलाई राखेर, कार्यकारी प्रमुखलाई राखेर नै यो कार्यक्रममा चाहिँ महिला के अरे अविवाहित एकल महिलालाई चाहिँ उपेक्षित गर्यो, अब तपाईँले सम्मान गर्नुपर्छ भनेर भनेपछि ठिक छ, यो राम्रो कार्यक्रम हो, तपाईँको यो एउटा हाम्रो परिषदले पास गरेर तपाईँको गर्छौँ भनेर उहाँहरूले एकबद्ध जनाएपछि हामीले अनि हेऱ्यौँ। नभए उहाँले कार्यक्रम ल्याउनु 10 लाख जति पहिलो वर्षमा छुट्याइदिनु भयो। हामीले त्यो प्रस्ताव राखेको पहिलो महिनामा 10 लाख छुट्याएर त्यो 10 लाखले चाहिँ त्यस्ता महिलाहरूलाई चाहिँ अब के गर्नु, अब 40 पनि कटेका, अब अनि 40 कटेर अब 60 70 सबै त्यो 70 नभए पनि हामीले 40 कटेका र अनि यता 65 वर्षसम्मको एकल महिलाहरूलाई चाहिँ अलिक काम पनि गर्न सक्नु पर्यो नि, अब 70 पुगेपछि त गर्नै सक्दैन, कामै गर्न सक्दैन।
हजुर
अनि त्यसो भए त्यस्तो महिलाहरूलाई चाहिँ खाद्यान्न उत्पादन के अरे अर्ग्यानिक खाद्यान्न उत्पादन भनेर एउटा समिति बनाएर अनि त्यो हामीले त्यसलाई चाहिँ एउटा मिल किनेर अनि के अरे स्थानीय स्तरमा उत्पादित भएको गहुँ, मकै, लोकल मकै, कोदो, फापर यी यो चाहिँ पिसाएर प्याकिङ गर्ने महिलाले सक्छ नि त्यो त बसी बसी पनि, अनि महिलाले चलाउन सक्ने हाते मिल, कम्बाउन्ड मिलहरूको त्यो चाहिँ त्यहाँ गरेर अनि अहिले त्यो सङ्घले चाहिँ के गर्छ भनेदेखि के अरे मकैहरू, फापरहरू ल्याउने काम गर्छ र प्याकिङ त्यहाँ पिसाउँछ, प्याकिङ गर्छ, यही मेरो ठाउँ यही डेरीमा ल्याउँछन् अनि बिक्री गर्यो।
हजुर
अनि जस त्यसबाट अलिकति केही आय आर्जन गर्ने मेलोमेसो भएको छ।
हजुर, निकै अभियानहरू जारी राखिरहनु भएको छ यहाँहरूले र सोही अन्तर्गत अविवाहित एकल महिलाहरूलाई पनि उद्यममा जोड्ने अभियान एकदम सक्रियताका साथ लगिरहनु भएको छ, सञ्चालन गरिरहनु भएको छ। यो अभियानको बारेमा दुधौली नगरपालिकामा साँच्चै यति बेला एकदमै धेरै चर्चा परिचर्चा भएको पनि मैले सुनेको छु। तपाईँहरूको यो अभियान एकदमै सफल होस्, विशेष गरी हामी शुभकामना व्यक्त गर्दछौँ सुकुमायाजी। अब अन्तिममा यो महत्त्वपूर्ण समयको लागि धन्यवाद व्यक्त गर्दै यहाँलाई मैले सोध्न छुटाएका र यो अङ्क मार्फत शुभयात्रा संवादको यो श्रृङ्खला मार्फत राख्नुपर्ने केही छुटपुट कुराहरू छन् भने राख्न सक्नुहुन्छ यहाँले।
धेरै कुराहरू छ होइन, अब छुटपुट भएको यो जुन यो अहिले यसो जसरी अहिले क्लियर आएको छ त्यतिखेर आउन सकेन। मैले जति अब आवश्यक पर्ने कुराहरू राखौँला भन्ने मेरो पनि धारणा थियो होइन। अब कम्तीमा कसैले सुनिराखेको छ भने पनि त्यसलाई त्यो सन्देश हुनसक्छ, ज्ञान हुनसक्छ भन्ने मलाई पनि लागेको थियो।
हजुर
र यहाँ विशेष गरी तपाईँ यो अब यो कार्यक्रममा मेरो जुन अनुभवहरू होइन, मेरा जुन एउटा जीवन जस्तै जीवनमा भोगेका कुराहरू जुन राख्ने अवसर जुन प्रदान गर्नुभयो त्यसको लागि तपाईँलाई विशेष विशेष धन्यवाद, यो च्यानललाई विशेष धन्यवाद दिन चाहन्छु। अब छुटेको विषयहरू पनि के छ भने स्थानीय सरकारले सबभन्दा महिलाहरूलाई सशक्तिकरण गर्नको लागि आर्थिक कोही सबभन्दा समस्या पर्छ। अनि त्यो जुन अनुदान सित्तै दिनु पर्दैन, फिर्ता गर्ने गरी के अरे जुन नगरमा आएको रकम, जुन विकासमा आएको शर्त निशर्त रूपमा आएको रकमहरू हुन्छ त्यसबाट फिर्ता गर्ने गरी रकम वार्षिक रूपमा 50 लाख जति पैसा छुट्याएर राम्रो उद्यमी महिलाहरू 50 लाख जति पैसा छुट्याएर राम्रो राम्रो उद्यमी महिलाहरूलाई त्यो कुराहरू फिर्ता गर्ने गरी समय अवधि तोकेर ती महिलाहरूलाई अगुवा जुन एउटा उद्यमशील महिलाहरू छ ती महिलाहरूलाई त्यो लगानी गरेर चाहिँ नमुनाको रूपमा विकास गर्ने र फेरि उहाँहरूले विकास गरिसकेपछि त्यो पैसा फेरि रिटर्न गरेर फेरि त्यस्तै महिलाहरूलाई प्रवाह गर्ने खालको एउटा रणनीति ल्याउनुपर्छ नगरपालिकाले र स्थानीय सरकारले, सकेसम्म प्रदेश सरकारले पनि ल्याउनु पर्यो। यस्ता खालको कार्यक्रमहरू प्रत्यक्ष महिलाहरूलाई प्रभाव पार्ने खालको कार्यक्रमहरू ल्याउन सक्यो भने महिलाहरू अगाडि बढ्न सक्छ, त्यो दुई मात्रै छैन। र अनि यो स्रोत र साधनलाई मात्रै ठिक ढङ्गले प्रयोग गर्यो भने, के अरे परिचालन गर्न सक्यो भने सम्भावना चाहिँ अथाह, त्यो कल्पना गरेर साध्य छैन, त्यति छ सम्भावनाहरू के। त्यो अहिले मान्छेहरूले देखेका छैन, के गर्नु र के गर्नु र भन्छ नि, त्यो सबै झुट हो। के अरे एउटा के भन्छ त्यसलाई, जाँगर नभएपछि निरन्तरता गर्ने एउटा निरन्तरता र चुनौतीले सामना गर्न सक्ने क्षमताको विकास गर्ने हो भने असम्भव केही छैन। मलाई यही कार्यक्रम असफल गराउन राम्रै मान्छेहरू अब बुद्धिजीवीहरू नै इन्डाइरेक्ट रूपमा नलागेका होइनन्। म यो कार्यक्रम सञ्चालन गरेँ, मैले जब यो डेरी उद्घाटन गरेँ, उद्घाटन गरेको एक हप्तासम्म मैले एक हप्तासम्म रातको 5 मिनटभन्दा म सुतेको छैन।
हजुर।
त्यस्तो अब यो दुध अब स्टोक ल्याइयो, अब बिक्री गर्ने बजार छैन, अब थाहा छैन, न राख्न मिल्ने न साट्न मिल्ने, अनि मान्छेले बल्ल ठिक्क पर्यो भन्ने खालकोहरू त्यस्तो म एक हप्तासम्म म के अरे सुतेको छुइनँ। त्यो मलाई अहिले एकदमै त्यो एउटा सम्झना रहन्छ। यो मेरो जीवन रहनेसम्म त्यो एक हप्ता ननिदाएको, यो जीवन त यो शरीर नढलेसम्म त्यो म पीडा बिर्सिन्न के। त्यस्तो समस्या, त्यो चुनौती पनि छ, अवसर धेरै छ, अवसर त कति छ कति त अथाह छ। त्यो अहिले मैले भनिहालेँ, यहाँ खाद्यान्नको चाहिँ बिउ यहाँ प्रवर्धन गर्ने हो भनेदेखि उर्वरशील जमिनहरू जति छ त्यसलाई अब खाद्यान्नमा 25मा किलोग्राम बिक्री हुन्छ भनेदेखि बिउ उत्पादन गरेर हामीले 10 बिघा लिएर महिला 25जना महिलाले 10 बिघा जग्गा लिएर गहुँको बिउ मात्रै प्रवर्धन गर्ने, उन्नत जातको बिउ निकाल्ने भनेर गऱ्यो भने त्यो के अरे सयौँ टन उत्पादन हुन्छ, त्यो सबै नगदमा बिक्री हुन्छ, त्यो त्रिपलमा बिक्री हुन्छ, त्यहाँ पनि पैसा आउँछ। हरेक छ यहाँनिर गर्ने अवसरहरू त धेरै छ, धेरै अथाह छ। म त अहिले जता फर्क्यो अवसर मात्रै देख्छु।
यो अवसर हाम्रो अरू साथीहरूले पनि देख्नुहोस् हाम्रो।
पैसा आफूले चाहिँ के गर्ने होला कसो गर्ने होला भन्थेन। हजुर, अनि यो मात्रै अब यसलाई पहिचान गर्ने क्षमताको हामीले अलिकति सचेत गरायो भने नि यहाँ महिला कोही सुत्दैन, सबै काम गर्ने, सबै व्यवसाय हुने, त्यो छ यहाँ सम्भावना, त्यति प्रबल सम्भावना छ।
हजुर।
जस्तै अब यो कमलाको बगर अहिले म सौरा जस्तो के अरे चितवनको जस्तो के अरे राप्ती नदीको किनार जस्तो देख्छु, तटबाँध भएको छ होइन, अनि खोला बगिरहेको छ, अब त्यो त अनि जग्गाहरू उक्सिरहेको छ, पोखरी बनाउन सकिन्छ त्यहाँ, पोखरीमा वरिपरि के अरे चाहिँ फुलहरू लगाएर त्यहाँ कटेजहरू खोलेर त्यहाँ अर्ग्यानिक चिजको खानाहरू त्यहाँ हामीले कटेजमा राख्न सक्यौँ। त्यहाँ कति मान्छेहरू आउँथ्यो, अब त्यो बजारमै बसेर खाने मान्छेहरू छैन अहिले त, एकान्तमा बसेर एकदम खोला हेर्दै, फुलहरू हेर्दै, के अरे माछा खेलेको हेर्दै खानेहरू छ। प्रबल सम्भावना त्यति यति छ, त्यो अनगिन्ती सम्भावनाहरू छ। अब अलिकता चुनौती मोल्न पर्यो र आर्थिक अलिकति सशक्तिकरण अलिकता गर्नु पर्यो। त्यस्तो खालको भयो भने अनगिन्ती सम्भावनाहरू छ।
हजुर, सुकुमायाजीको यो सम्भावनाको कुराले पक्कै हाम्रो साथीहरूलाई पनि धेरै नयाँ नयाँ आइडियाहरू यतिखेर फुरिरह होला र चाँडै केही गरिहाल्नुहोस्, हाम्रो शुभकामना पनि छ साथीहरू। सुकुमायाजी, तपाईँलाई रविन्द्र भट्टराई सागरजीले सुकु दिदीको पनि भिडियो आए राम्रो हुन्थ्यो भनेर भन्नुभएको रहेछ। सुकुजीको नेट अलिकति समस्या कारण स्लो भएको कारणले गर्दाखेरि हामीले उहाँको अडियो मात्रै राख्यौँ आज। भिडियो सुरुमा भिडियो लाइभ नै गरेका थियौँ, तर धेरै समस्या भयो कुराकानी गर्नलाई, घरिघरि नेट डिस्कनेक्ट भयो, त्यस कारणले गर्दा अडियो मात्रै कुराकानी गरौँ, अडियोमा मात्रै भनेर कुराकानी गर्न थालेका थियौँ। अहिले सोही अनुसार अडियो कुराकानी मात्रै गरिरहेका छौँ। रविन्द्रजीलाई भिडियोसहित हेर्ने इच्छा थियो। रविन्द्रजीको जस्तै हाम्रो धेरै साथीहरूलाई सुकुजीलाई हेर्दै कुराकानी सुन्ने चाहिँ मन थियो, तर नेटवर्कको समस्याको कारणले गर्दाखेरि हामीले भिडियोसहित देखाउन सकेनौँ। यसको लागि हामी क्षमा प्रार्थी छौँ। सुकुमायाजी, हुन्छ, यो महत्त्वपूर्ण समयको लागि फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धन्यवाद। यो जुन मलाई संवाद गराउनु भयो मेरो विषयमा, मेरो उद्योगको विषयमा र मेरो घाँस व्यवसायको विषयमा र मेरो जीवनमा सङ्घर्ष गरेको विषयमा सबै कुराहरू प्रत्यक्ष रूपमा राखेर के अरे यो जुन एउटा नेटको माध्यमबाट धेरै ठाउँमा प्रचार गर्ने जुन के अरे एउटा अवसर प्रदान गर्नुभयो, यहाँलाई विशेष विशेष धन्यवाद। फेरि फेरि पनि यस्तो अवसर पाउनु दिनुहुनेछ भन्ने आशा राख्दै यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, नमस्कार। शुभयात्रा फेसबुक लाइभमा जोडिनुभएका साथी, आजको शुभयात्रा संवादमा कोभिड-19 संक्रमणको जोखिमले सिन्धुलीको उद्योग व्यवसायमा पारेको प्रभाव र यहाँका महिला उद्यमीको अवस्थाका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। साथै सुन्यौं सिन्धुली उद्यमी महिला संघकी अध्यक्ष, त्रिशक्त्ति बहुउदेश्य कृषि फर्म र त्रिशक्त्ति दुध डेरी उद्योगकी सञ्चालक सुकुमाया तामाङको उद्यम व्यवसायिक जीवन संघर्ष र सफलता पनि। साँच्चै नै एकदमै धेरै प्रेरित गर्ने खालका उहाँका सङ्घर्ष थिए जुन तपाईँले सुनिसक्नु भएको छ। हुन त आज सुरुदेखि अन्त्यसम्म हामी नेटको समस्यामा एकदमै धेरै कुस्ती खेल्दै अगाडि बढ्यौँ र यो समयसम्म आइपुग्यौँ। शुभयात्रा संवाद आधी घन्टाको कार्यक्रम हो। 2 बजेदेखि लगभग 2:15 देखि हामी शुभयात्रा संवादको यो श्रृङ्खलामा जुम मार्फत जोडिएका थियौँ लाइभमा। 3:19 गएको छ। यति लामो संवाद हामीले यो नेटको गडबडीको कारणले गर्दाखेरि सुकुमायाजी घरि आउने घरि जाने आउने जाने यो भएको कारणले गर्दाखेरि र बिचबिचमा कुराकानी गर्दाखेरि आवाज कटिरहेको कारणले गर्दाखेरि स्पष्ट सुन्न नसकेको कारणले गर्दाखेरि यति लामो कार्यक्रम बन्यो आजको। र पनि हेरेर साथ दिनुभयो यहाँहरू सबैप्रति कृतज्ञता अनि आभार प्रकट गर्न चाहन्छु। यसका लागि शुभयात्रा संवादमा जोडिनका लागि र केही उद्यम व्यवसाय गर्दै हुनुहुन्छ र यो संवादमा जोडिन चाहनुहुन्छ भने तपाईँले हामीलाई शुभयात्रामा म्यासेज गर्न सक्नुहुनेछ, नम्बर छोड्न सक्नुहुन्छ, हामी तपाईँलाई सम्पर्क गर्नेछौँ र यसरी नै तपाईँलाई संवादमा जोड्ने पनि हाम्रो प्रयास रहनेछ। हामी the Asia foundation र विकास उद्यमीको सहकार्यमा शुभयात्रा संवाद कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। तपाईँ पनि केही उद्यम व्यवसायमा आबद्ध हुनुहुन्छ र आफ्ना अनुभवहरू बाँड्न चाहनुहुन्छ भने मैले अघि जानकारी गराइसकेको छु। सम्पर्क नम्बर मेसेज गर्नुहोला, हामी तपाईँलाई सम्पर्क गर्नेछौँ। आजको यो बसाइबाट अब चाहिँ म पनि बिदा हुन्छु। तपाईँसँग अब आउने शुक्रबार फेरि पनि हाम्रो भेट हुने नै छ। आजलाई शुभयात्रा संवादबाट म राधिका पनि बिदा भएँ। नमस्कार। तपाईँको बाँकी पल एकदमै धेरै शुभ अनि सफल रहोस्, शुभकामना पनि।